सोध्ने। यसमा दुईटा पार्ट हुन्छ, cost sheet and tender sheet। Cost sheet र टेन्डर सिट छुट्टा छुट्टै पार्ट हो। कस्ट सिटको बेसिसमा टेन्डर सिट बन्छ। क्वेसनले कहिलेकाहीँ कस्ट सिट मात्रै पनि सोध्न सक्छ, कहिलेकाहीँ कस्ट सिट र टेन्डर सिट दुइटै पनि सोध्न सक्छ। सो अब जे सोधे पनि हामीले हाम्रो फाइनल एक्जामिनेसनमा चाहिँ दुईटा कुरा चाहिँ मजाले थाहा पाउनुपर्ने हुन्छ। के थाहा पाउनुपर्छ भन्दा क्वेसनले जहाँसुकैबाट जस्तो सुकै क्वेसन दिए पनि, ठिक छ, चाहे त्यो कस्ट सिटै होस् चाहे त्यो टेन्डर सिटै होस्, जस्तो सुकै क्वेसन भए पनि हामी त्यो क्वेसन्सहरू गर्न सक्ने चाहिँ हुनुपर्छ हाम्रो फाइनल एक्जामिनेसनमा, ठिक छ। अहिलेसम्मको यसो हिस्ट्री हेर्ने हो भने कस्ट सिट भनेको चाहिँ जहिले पनि रेगुलर स्टुडेन्टलाई सोधिरहेको छ, अनि कहिलेकाहीँ चाहिँ टेन्डर सिट र कस्ट सिट दुइटै चाहिँ फेरि रिएक्जामको स्टुडेन्टलाई सोधिरहेको छ है। हामी दुइटै पढ्छौँ किनभने अब एनइबीको भर हुँदैन, ठिक छ। यसमा कस्ट सिट पनि पढ्छौँ, टेन्डर सिट पनि पढ्छौँ। बहुत सजिलो छ। पहिला हामी यसको मिनिङ बुझौँ, यसको फर्मेट बुझौँ, के हुन्छ कस्तो हुन्छ, अनि त्यस पछाडि हामी मजाले गर्न सकिहाल्छौँ। कस्ट सिट भनेको के हो त भन्दा नि, कस्ट सिट भनेको एउटा कुनै पनि कम्पनीले, ठिक छ, गुड्स प्रोडक्सन गर्छ हो। त्यो गुड्स प्रोडक्सन गर्दाखेरि त्यसलाई फिनिस गुड्समा कन्भर्जन गरेर त्यसलाई लगेर बेच्दासम्म के के खर्चहरू लाग्यो त, त्यसको स्टेजेस अफ प्रोडक्सन। जस्तो सबैभन्दा सुरुमा तपाईँले सामान किनेर लिएर आउनुहुन्छ, चिनी उत्पादन गर्ने हो भने उखु लिएर आउनुहुन्छ, त्यसलाई मेटेरियल्स भनिन्छ होइन। त्यसपछि फ्याक्ट्रीमा लगेर प्रोसेसिङ गर्नुहुन्छ, फ्याक्ट्रीको कस्ट लाग्छ। त्यति मात्र भएर भएन, तपाईँले प्रोडक्सन गरिसकेपछि एउटा अफिस राख्नु पर्यो, त्यो अफिसमा लाग्ने खर्च लाग्छ। त्यति मात्र भएर भएन, संसारमा चिनी उत्पादन गर्ने त धेरै छन्, सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्नु पर्यो। अब तपाईँले काठमाडौँमा फ्याक्ट्री छ, वीरगन्जमा चाहिँ के भयो त भन्दाखेरि चिनी माग्यो अरे है, एउटा क्लाइन्टले वीरगन्जमा चिनी माग्यो, अब पठाइदिनु पर्यो तपाईँले होइन, त्यत्तिकै राखेर त भएन। प्रोडक्सन गर्ने किन, बेच्न, त बेच्दाखेरि पनि खर्चहरू लाग्छ। अब तपाईँले प्रोडक्सन गर्नुभयो, त्यत्रो आफूले लगानी गर्नुभएको छ, नाफा पनि त केही राख्नु पर्यो होइन। सो नाफाको केही प्रतिशत मार्जिनहरू राखेर फेरि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि सेल्स गर्नुहुन्छ हो। त्यहाँदेखिको त्यो जुन प्रोडक्सनदेखिको र मेटेरियलदेखिको प्रोसेस लिएर तल सेल्ससम्मको प्रोसेस जुन हुन्छ त्यसलाई कस्ट सिट भनिन्छ। एउटा कुनै पनि कम्पनीले कुनै पनि गुड्सहरू प्रोडक्सन गर्दाखेरि, ठिक छ, अथवा त्यसलाई उत्पादन गर्दाखेरि भेरियस स्टेजेसमा विभिन्न प्रकृतिका खर्चहरू लाग्छन्। त्यो खर्चहरूलाई एउटै सिटमा मिलाएर चरणबद्ध तरिकाले राख्ने जुन प्रोसेस हुन्छ त्यसलाई हामीले कस्ट सिट भनेर भनिन्छ। कस्ट सिट भनेको त त्यही हो, टेन्डर सिट भनेको पनि कुरा त्यही नै हो, सेम हो, तर टेन्डर सिटको मिनिङ चाहिँ अलिकति फरक छ। टेन्डर सिट भनेको के हो त भन्दाखेरि प्रेजेन्ट डेटामा आधारित हुन्छ, कस्ट सिटमा बनिसकेको लागत। जस्तो तपाईँले यसपालि चिनी उत्पादन गर्नलाई एक बोरालाई मानौँ तपाईँको चाहिँ 1500 रुपियाँ लाग्यो भने अब अर्कोचोटि आउँदै गरेको वर्षमा तपाईँले त्यही चिनी उत्पादन गर्नको लागि कति लाग्छ त भनेर चाहिँ तपाईँले इस्टिमेसन गर्नुपर्ने हुन्छ। किन भन्दा र मेटेरियल बढ्न सक्छ, वेजेसको लेबरको कस्टहरू पनि बढ्न सक्छन् होइन, तपाईँको बिक्री वितरण गर्दा लागेका खर्च, ढुवानी खर्चहरू, यी सबै खर्चहरू बढ्न सक्छन् नि त, कि त घट्न सक्छन् हो। त्यो इस्टिमेसन गरेर फेरि नयाँ तपाईँले कस्ट निकाल्नुहुन्छ भने त्यसलाई भनिन्छ टेन्डर सिट। कस्ट सिट भनेको हिस्टोरिकल डेटामा आधारित हुन्छ, टेन्डर सिट भनेको चाहिँ प्रेजेन्ट डेटामा आधारित हुन्छ। र जहिले पनि कस्ट सिटको बेसिसमा टेन्डर सिट निकालिन्छ। टेन्डर सिट भनेको इन्डिपेन्डेन्ट, किनभने it is based on historical data। यति चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। अब यति बुझिसके पछाडि यो अब्जेक्टिभ के हो भनेर क्वेसनले सोध्दैन, तर के के कन्टेन्ट्सहरू चाहिँ हुन्छन् त कस्ट सिटमा भनेर चाहिँ क्वेसनले सोध्छ। तपाईँले पुरै फर्मेटमा पढ्नुपर्ने र हिसाब गर्नुपर्ने चाहिँ यही हो। सबैभन्दा सुरुमा प्राइम कस्ट हुन्छ, त्यस पछाडि फ्याक्ट्री कस्ट हुन्छ, कस्ट अफ प्रोडक्सन हुन्छ, अनि टोटल कस्ट हुन्छ। यति चारवटा स्टेजमा हामीले एउटा कुनै पनि वस्तुमा लाग्ने टोटल कस्ट कति हुन्छ त भनेर निकाल्छौँ। त्यही भएर अब प्राइम कस्ट भनेको चाहिँ जहिले पनि, ठिक छ, वस्तु उत्पादन गर्दाखेरि लागेका डाइरेक्ट एक्सपेन्सेसहरू जति पनि छन् ती सम्पूर्ण डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले यहीँनिर राख्ने भयौँ है। It comprise the direct cost which is direct wages, direct expenses, जे जे छ नि, जे जे तपाईँको डाइरेक्ट जति छ सबैलाई कहाँ राखिन्छ, प्राइम कस्टमा राखिन्छ। जे जे इन्डाइरेक्ट छ, फ्याक्ट्रीमा लाग्ने खर्च छ, त्यो हामीले फ्याक्ट्री कस्टमा राख्छौँ। जे जे तपाईँको चाहिँ वस्तु उत्पादन गरिसकेपछि एउटा अफिसमा लाग्ने खर्च छ होइन, हामीले पढेको छौँ नि त इन्कम स्टेटमेन्टमा, सेलिङमा के पर्छ, अफिसमा के पर्छ, हो त्यो अफिसमा पर्ने खर्च जति सबै कस्ट अफ प्रोडक्सनमा हुन्छ है। अब यो आइसके पछाडि, कस्ट अफ प्रोडक्सन आइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई प्लस गरिसके पछाडि के आउँदो रहेछ, टोटल कस्ट आउँदो रहेछ। हो, यसरी चाहिँ हामीले एउटा कुनै पनि कम्पनीको एउटा गुड्सको कस्ट कति हुन्छ भनेर निकाल्नको लागि हेल्प गर्दो रहेछ कस्ट सिटले भनेर बुझ्छौँ है। अब यहाँ हेर्नुहोस् है, म फेरि भन्दैछु, प्राइम कस्ट भनेको तपाईँले क्वेसनमा जे जे डाइरेक्ट देख्नुहुन्छ नि, त्यो डाइरेक्ट देखे जति सबै प्राइम कस्ट हो। कुरा बुझ्नुभयो? जस्तो it comprise the direct cost which is direct wages and direct expenses। Direct wages र डाइरेक्ट एक्सपेन्सेससँगको जति पनि कम्बिनेसन छ, त्यो सबै कम्बिनेसनलाई प्राइम कस्ट भनिन्छ। The prime cost is the cost of material consumed, productive wages and direct expenses। जस्तो तपाईँले वस्तु किनेर लिएर आउनुभयो नि त, किनेर लिएर आउँदाखेरि लागेका जति पनि खर्च छन् नि, सबै प्राइम कस्टभित्र जान्छन् कि। डाइरेक्ट जति सबै प्राइम कस्टमा जान्छन् भनेर तपाईँले बुझिहाल्नु पऱ्यो है। डाइरेक्ट जति जति छन्, जे जे छन्, ती सबै प्राइम कस्टमा जान्छन्। जस्तो तपाईँले वीरगन्जबाट उखु लिएर जानुभयो। अब वीरगन्जबाट उखु लिएर जाँदा उखु भनेको र मेटेरियल भयो चिनी उत्पादन गर्न, होइन? वीरगन्जबाट अब तपाईँको काठमाडौँमा पुग्नको लागि त त्यो उखु त उडेर जाँदैन, के लिएर जानु पर्यो त? गुडाएर लिएर जानु पर्यो, होइन? तपाईँको चाहिँ ट्रान्सपोर्टेसन कस्ट लाग्ने भयो। हो, त्यो जति पनि तपाईँको कस्टहरू अब इन्क्लुड हुन्छ नि, हो, it is called what भन्दा प्राइम कस्ट। के सुरुमा वस्तु तपाईँले लिएर आउँदा, मेटेरियलको फर्ममा लिएर आउँदा जे जति कस्ट लाग्छ, त्यो सबै कस्टलाई हामीले प्राइम कस्ट भन्छौँ। त्यस पछाडि फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीमा लागेका खर्चहरू, जस्तो इन्डाइरेक्टका कुरा आउँछन् कि इन्डाइरेक्ट मेटेरियल्स। डाइरेक्ट रूपमा त्यो वस्तु उत्पादन गर्न तपाईँको चाहिँ हेल्प चाहिँ गर्दैन, तर त्यसलाई फिनिस गुड्समा प्रोडक्सन गर्नको लागि सहयोगी भूमिका निर्वाह गर्छ भने त्यसलाई इन्डाइरेक्ट मेटेरियल्स, इन्डाइरेक्ट वेजेस, होइन, इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। जस्तो फ्याक्ट्रीमा के हुन्छ? Coal, heater, gas, factory expenses, factory depreciation, होइन, यस्ता चिजहरू दिएको हुन्छ क्वेसनले। त्यस पछाडि कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आयो केमा भन्दा फ्याक्ट्री कस्टमा के जोड्छौँ त हामीले भन्दा हेर्नुहोस् है, when the office and administrative cost at the end of the period added the factory cost। Factory कस्टमा के जोड्ने अरे? फ्याक्ट्री कस्टमा चाहिँ यो फ्याक्ट्री कस्ट आउँछ। यो फ्याक्ट्री कस्टमा तपाईँको sale office and administrative overhead जोड्ने। अफिसमा लाग्ने खर्च जोडिसकेपछि कस्ट अफ प्रोडक्सन आउँदो रहेछ। अनि कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्ने त भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन जोडिसकेपछि के आउँदो रहेछ? टोटल कस्ट आउँदो रहेछ। अब फेरि टोटल कस्टमा एड के गर्ने त भन्दाखेरि कस्ट मात्रै निकालेर त भएन नि त, हामीले त खर्च मात्रै लागेर त भएन, प्रफिट पनि जोड्न पर्यो, कति रुपियाँमा बेच्ने भनेर, होइन? प्रफिट जोडिसकेपछि लास्टमा हामीले सेल्स आउँछ। हो, यहाँसम्मको स्टेप्स गर्ने हामीले, ठिक छ? यहाँसम्मको जति पनि स्टेप्स छ, यहाँसम्मको स्टेपलाई हामीले सेल्स भनिन्छ। त्यस पछाडि टेन्डर सिट गर्दैछौँ भने यसलाई टेन्डर प्राइस भनिन्छ।
सर।
कस्ट सिट गर्दैछौँ भने हामीले सेल्स भनिन्छ।
सर।
हजुर।
एकपल्ट फेरि भनिदिनु न।
ल, फेरि भनिदिन्छु म। फेरि भनिदिन्छु।
स्टेपहरू के?
अब म फेरि फर्मेटमै भनिदिन्छु अब चाहिँ है। ल हेर्नुहोस्, method of preparation of cost। सबैभन्दा सुरुमा प्राइम कस्ट निकाल्छौँ। हेर्नु है, हामीसँग चारवटा कस्ट हुन्छ: prime cost, factory cost, cost of production र टोटल कस्ट। नबिर्सिने, यो चारवटा कस्ट नबिर्सिने। प्राइम कस्ट, प्राइम कस्ट कसरी निकाल्ने भन्दा direct material consumed plus direct labour plus direct expenses, यति जोड्यो भने प्राइम कस्ट आउँदो रहेछ। अब यो डाइरेक्ट मेटेरियल कन्जम भनेको के भन्दा मेटेरियल कन्जम भनेको मेटेरियल हामीले किनेर लिएर आउँदाखेरि, जस्तो opening stock of raw material, closing stock of raw material क्वेसनले दिन्छ क्या। डाइरेक्ट मेटेरियल्स भनेको चाहिँ मेटेरियल पर्चेस गरेर लिएर आउँदाखेरि लागेको, ओपनिङ स्टकलाई जोड्ने र त्यस पछाडि क्लोजिङ स्टकलाई घटाउने हो। यति गरेर आएको चिजलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि डाइरेक्ट मेटेरियल कन्जम भनेर भन्दो रहेछौँ। नबिर्सिने है, याद गर्नु होला यो, ठिक छ? म पछि फर्मेटमा पनि लेखाइदिन्छु। अहिले सर्टकटमा प्राइम कस्ट कसरी आउँदो रहेछ? Direct material consumed plus direct labour plus direct expenses। तपाईँलाई कस्ट सिट मात्रै बनाउनु भन्यो भने सबै दिन्छ, ओपनिङ स्टक पनि दिन्छ, क्लोजिङ स्टक पनि दिन्छ, फेरि डब्लुआइपीको ओपनिङ पनि दिन्छ, क्लोजिङ पनि दिन्छ, फिनिस गुड्सको ओपनिङ पनि दिन्छ, क्लोजिङ पनि दिन्छ। तपाईँलाई कस्ट सिट र टेन्डर सिट बनाउनु भन्यो भने सजिलो हुन्छ, ठिक छ? दुइटै सजिलो हो, तर अलिक बढी इन्फर्मेसन चाहिँ कस्ट सिटमा मात्रै दिन्छ। अब प्राइम कस्टको कुरा गर्छ। सो प्राइम कस्ट भनौँ भने direct material consumed plus direct labour plus direct expenses। Direct material consumed भनेको के रहेछ? मेटेरियल पर्चेज क्वेसनले दिन्छ, ओपनिङ स्टक क्वेसनले दिन्छ जोड्ने, अनि क्लोजिङ स्टक र मेटेरियलको घटाइदिने। ओपनिङ जहिले पनि जोडिन्छ, क्लोजिङ जहिले पनि घट्छ। अब याद गर्ने, कस्ट सिट र टेन्डर सिट बनाउँदै गर्दा एउटा चिज मात्रै घट्छ, त्यो हो क्लोजिङ स्टक। अरू सबै जोडिने हो, एउटै अरू घट्दैन है। हामीले हिजो एड लेस यसो त्यसो गरेको जस्तो होइन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एउटै मात्रै चिज घट्छ, त्यो हो क्लोजिङ स्टक र त्यस पछाडि सेल्स अफ स्क्रैप। यो दुईटा चिजलाई मात्रै हामीले घटाउँछौँ, अरू केही पनि घटाउँदैनौँ। त्यति बुझिहाल्नु पऱ्यो तपाईँहरूले, ठिक छ? ल, अब यति आयो। यति आइसकेपछि हाम्रो के निकाल्छौँ? फ्याक्ट्री कस्ट निकाल्छौँ। फ्याक्ट्री कस्ट भनेको के हो? फ्याक्ट्री कस्टलाई नि वर्क कस्ट भन्छ। वर्क कस्ट भन्नु र फ्याक्ट्री कस्ट भन्नु एउटै हो। यसमा चाहिँ अब हामीले प्राइम कस्ट आउँछ। सो यो प्राइम कस्टमा के जोड्ने? प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने। अब फ्याक्ट्री ओभरहेडभित्र के पर्छ त भन्दा जे जे इन्डाइरेक्ट छ सबै यहाँभित्र पर्ने भयो। डाइरेक्ट जति माथि जान्छ प्राइम कस्टमा, इन्डाइरेक्ट जति यहाँ जान्छ। इन्डाइरेक्ट मेटेरियल्सका कुरा हुन्छन्, इन्डाइरेक्ट तपाईँको लेबरका कुरा हुन्छन्, इन्डाइरेक्ट एक्सपेन्सेसको कुरा हुन्छन्, अनि plus opening stock of WIP less closing stock of WIP गरिसकेपछि फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आउँदो रहेछ। अब cost of production, work cost निकाल्नु भयो नि, स्टेप बाई स्टेप हुन्छ है। वर्क कस्ट निकाल्नु भयो, अब वर्क कस्टमा के जोड्ने त भन्दा वर्क कस्टमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने, plus opening plus finish goods minus closing plus finish goods गर्ने। त्यति गरिसकेपछि कस्ट अफ प्रोडक्सन आउँदो रहेछ। कस्ट अफ प्रोडक्सन आयो, कस्ट अफ प्रोडक्सन आइसकेपछि टोटल कस्ट निकाल्नु पऱ्यो। टोटल कस्ट भनेको cost of production plus selling and distribution जोड्ने, त्यो जोडेपछि टोटल कस्ट आउँदो रहेछ है। टोटल कस्टमा के जोड्ने? एट प्रोफिट जोड्ने। प्रोफिट जोडेपछि सेल्स अथवा टेन्डर प्राइस आउँदो रहेछ। कति सजिलो, ल हेर्नुहोस्, सजिलो छ, सजिलो छ। फेरि एकचोटि हान्छु। प्राइम कस्ट कसरी आउँदो रहेछ? Direct material, direct wages, direct expenses जोडेर चाहिँ प्राइम कस्ट आउँदो रहेछ। फ्याक्ट्री कस्ट कसरी आउँदो रहेछ? प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर। अनि कस्ट अफ प्रोडक्सन कसरी आउँदो रहेछ? फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर चाहिँ कस्ट अफ प्रोडक्सन आउँदो रहेछ। टोटल कस्ट कसरी आउँदो रहेछ भन्दा कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर के आउँदो रहेछ त भन्दा टोटल कस्ट आउँदो रहेछ। प्रोफिट कसरी आउँछ? प्रोफिट भनेको total selling minus total cost पनि आउँछ, होइन भने प्रोफिट निकाल्ने कतिवटा प्रोसेस हुन्छ नि त भन्दाखेरि प्रोफिट निकाल्ने हामीले दुई चारवटा फर्मुला छन्, त्यो फर्मुला वाइजले हामीले गर्नुपर्ने हुन्छ है। त्यस पछाडि सेल्स आउँदो रहेछ। टोटल कस्टमा प्रोफिट जोडिसके पछाडि सेल्स आउँदो रहेछ। सेल्स भनेको प्रोफिट प्लस टोटल कस्ट। अब प्रोफिट क्यालकुलेसनको लागि यहाँ हेर्नु होला है, प्रोफिट क्यालकुलेसनको लागि, ठिक छ, प्रोफिट क्यालकुलेसनको लागि जस्तो यहाँ के भनेको छ भन्दा यहाँ हेरिहाल्नुहोस् यहाँ, ल profit percentage on the basis of cost। क्वेसनले भनौँ जस्तो 20% अन कस्ट भनेर प्रोफिट भनौँ भनेदेखि चाहिँ कस्टको बेसिसमा निकाल भनेको छ भने total cost into profit percent divided by 100 गर्नु पऱ्यो है। यो फर्मुला नबिर्सिने। प्रोफिट निकाल्ने फर्मुला के अरे क्वेसनले यदि कस्टबाट निकाल भन्यो भने प्रोफिट पर्सेन्टेज चाहिँ कस्टबाट निकाल भन्यो भने त्यो निकाल्ने formula total cost into profit percent divide by 100। अनि यदि profit percentage on selling cost when selling is not given, क्वेसनले भनौँ सेलिङबाट निकाल भनौँ, ठिक छ, याद गर्नुहोस् है। क्वेसनले के भनौँ सेल्सबाट निकाल भनौँ, कि त क्वेसनले यहाँबाट दिन्छ कि त क्वेसनले यहाँबाट दिन्छ, दुईटा मध्ये एउटा त स्योर हो। धेरै सोध्ने भनेको यो सेकेन्डवाला है, profit percent on selling cost when selling cost is not given, यो चाहिँ एकदम धेरै सोध्छ क्या तपाईँहरूले एक्जाममा, ठिक छ। ल अब के गर्ने त भन्दाखेरि यहाँनिर क्वेसनले profit percentage on selling cost when selling is not given, selling चाहिँ दिएको छैन भनेदेखि त्यति बेला के गर्ने त भन्दाखेरि total cost into profit percent divided by 100 minus profit percent, यो फर्मुला है, total cost into profit percent divided by 100 minus profit percent, ठिक छ। यदि सेल्सबाट निकाल भनौँ भनेदेखि चाहिँ हामीले यो फर्मुला लाउने, कस्टबाट निकाल भन्यो भने चाहिँ यो फर्मुला लाउने प्रोफिटको, अन कस्ट अन सेल्स भन्छ, अन सेल्स भनौँ भने total cost into profit percent divide by 100 minus profit percent गर्नु पर्यो है। ल अब यति गरिसके पछाडि कहिलेकाहीँ तपाईँहरूलाई के दिँदैन भन्दाखेरि नि सेल्स अथवा तपाईँलाई चाहिँ यो ओपनिङ स्टक दिएको हुँदैन युनिटमा, के क्लोजिङ स्टक दिएको हुँदैन, त्यति बेला त्यो निकाल्नु पर्यो भने सेल्स इक्वल टु ओपनिङ है, sales equal to opening plus purchase, purchase भनिन्छ हामीले।
ल, अब तपाईँहरूलाई मैले के भनेको भन्दा कहिलेकाहीँ ओपनिङ स्टकको युनिट दिएको हुँदैन, कहिलेकाहीँ तपाईँलाई चाहिँ क्लोजिङ स्टकको युनिट दिएको हुँदैन है। यो भनेको फिनिस गुड्समा मात्रै हुन्छ यस्तो। त्यो फिनिस गुड्स निकाल्ने बेलामा कहिलेकाहीँ युनिटमा दिन्छ, अमाउन्टमा दियो भने त केही गर्नै परेन, ठिक छ, याद गर्नु है, अमाउन्टमा दियो भने त केही गर्नै परेन, ठिक छ। अब कहिलेकाहीँ युनिटमा दियो भने यो युनिट दिएको हुँदैन कहिलेकाहीँ के, त्यति बेला निकाल्नु पर्यो भने एउटै फर्मुला सम्झिने, सेल्सको फर्मुला सम्झिने। सेल्स भनेको opening plus purchase minus closing stock, अथवा क्लोजिङ स्टकको फर्मुला सम्झिने, ओपनिङ प्लस पर्चेज माइनस के गर्ने भन्दाखेरि सेल्स गर्ने, ठिक छ। क्लोजिङ स्टकको फर्मुला सम्झिन सजिलो हुन्छ तपाईँहरूलाई है। क्लोजिङ स्टक कहिलेकाहीँ क्लोजिङ स्टक निकाल्नुपर्ने हुन्छ, ओपनिङ निकाल्नुपर्ने हुन्छ, अरू सबै दिएको हुन्छ, यो मध्ये एउटा निकाल्ने त हो। Closing stock equal to opening stock, ठिक छ। यो युनिटमा हुन्छ है, फेरि याद गर्ने, युनिटमा सबै युनिटमा दिएको हुन्छ। अनि प्लस प्रोडक्सन क्वेसनले दिन्छ, यो पनि कहिलेकाहीँ प्रोडक्सन दिँदैन, त्यो निकाल्नुपर्ने हुन्छ, माइनस सेल्स। ल, यो गरिसकेपछि क्लोजिङ स्टक आउँछ। अब यो क्लोजिङ स्टक त आयो, क्लोजिङ स्टक आइसके पछाडि हामीले कस्ट पर युनिट निकाल्नुपर्छ, युनिट मात्रै भएर त भएन, हामीले त रेट चाहिन्छ होइन। सो रेट निकाल्ने फर्मुला हुन्छ कस्ट पर युनिट रुपिज निकाल्ने, cost of production. Cost of production भनेको यहाँ माथिको स्टेपबाट आउने कस्ट अफ प्रोडक्सन, यो cost of production divide by production unit भनेको यो, प्रोडक्सन युनिट भनेको यो, ठिक छ। प्रोडक्सन युनिटले डिभाइड गर्ने, त्यो गर्दा कस्ट पर युनिट आउँछ। अनि त्यसले मल्टिप्लाई गर्ने, क्लोजिङ स्टकको युनिटलाई यसले मल्टिप्लाई गर्ने, ओपनिङ स्टकको युनिटलाई मल्टिप्लाई गर्ने। यो कहाँ हुन्छ त भन्दा फिनिस गुड्समा, यहीँ है। यो फिनिस गुड्सको कहिलेकाहीँ नदिन सक्छ क्या, युनिट दिन सक्छ, अनि यसको पनि युनिट दिन सक्छ। रेट चाहियो, त्यो रेट निकाल्नको लागि चाहिँ हामीले यसरी रेट निकाल्नु पर्यो अनि मल्टिप्लाई गरेर राख्नु पर्यो है। यति हो। अब यति गरिसके पछाडि हामी एउटा फर्मेट बनाऊ, म फर्मेटै बनाएर गरिदिन्छु तपाईँहरूलाई, सजिलो हुन्छ है। ओके, ल पहिला म कस्ट सिटको फर्मेट बनाइदिन्छु है। कस्ट सिट भनेर लेख्ने माथि झ्याप्प पारेर, त्यस पछाडि के हुन्छ, फर्मेट कस्तो हुन्छ भन भन, थाहा छ कसैलाई? सेम हो, हिजो हामीले मल्टीमा जे फर्मेट बनायौँ त्यही हो यहाँ पनि है। कस्ट सिट मात्रै सोधौँ भने धेरै इन्फर्मेसन हुन्छ, त्यही भएर हामीले दुईटा कोलम राख्नुपर्छ, पार्टिकुलर्स होइन, अमाउन्ट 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 अमाउन्ट, यति हो। सबैभन्दा सुरुमा क्वेसनले र मेटेरियल पर्चेज दिएको हुन्छ है, याद गर्ने, र मेटेरियल पर्चेज, यसमा एड ओपनिङ स्टक अथवा पर्चेज रिलेटेड कस्ट जे जे छ सबलाई जोड्ने है। पर्चेजसँग रिलेटेड कस्ट छ भने जोड्ने, पर्चेज रिलेटेड कस्टहरू जस्तो क्यारिज कस्टहरू छ भने जोड्ने। अनि add opening stock of raw material, opening जहिले पनि जोडिन्छ, क्लोजिङ घट्छ है, याद गर्ने। Opening stock of raw material यसलाई जोड्ने, लेस के गर्ने अरे, closing stock of raw material, closing मात्रै घट्छ यहाँ, अरू सबै जोडिने, closing stock of raw material, raw materials. ल अब एउटा अमाउन्ट राखौँ हामीले, यो पनि प्लस, यो पनि प्लस, यो पनि प्लस, यो के हो, यो माइनस होइन। ल अब यो गरेर आएकोलाई के भनिन्छ अरे, र मेटेरियल कन्ज्युम भनिन्छ। यही हो, र मेटेरियल्स कन्ज्युम भनेको यही हो, ठिक छ। र मेटेरियल कन्ज्युम कति आयो भनेर यतातिर लगेर राख्ने, जति आउँछ यहाँ राख्ने। अब यसमा फेरि के गर्ने, एड डाइरेक्ट वेजेस गर्ने। डाइरेक्ट वेजेस क्वेसनले दिएको हुन्छ, डाइरेक्ट लेबर भन्न सक्छ, कुरा एउटै हो है, फेरि नझुक्किने, डाइरेक्ट वेजेस र लेबर एउटै हो। अनि डाइरेक्ट एक्सपेन्सेसहरू छ भने सबै राख्ने, क्वेसनले दिएको हुन्छ डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट EXPENC expenses क्वेसनले दिएको छ भने राख्ने, यो दुइटालाई जोड्ने, ठिक छ। यो पनि जोड्ने, यो पनि जोड्ने। अब यो जोडेर आएकोलाई हामीले के भन्छौँ अरे, फर्स्टको काम आइसक्यो, प्राइम कस्ट। ल प्राइम कस्ट कति आउँछ राख्ने। यहाँसम्म केही कन्फ्युजन छ? हेर त, यति सजिलो छ नि, यति सजिलो छ नि, जस्ट यति कुरा चाहिँ थाहा पाइदिनु पऱ्यो कि के हो, के पछि के हो भनेर स्टेप चाहिँ बिर्सिनु भएन। स्टेप बिर्स्यो भने बर्बाद भयो, स्टेप बिर्सेन भने यति सजिलो छ, यति सजिलो छ, यो आँखा चिम्लेर आउने चिज हो, ठिक छ। ल स्पेलिङ मिलाउ न, स्पेलिङ मिलाउ न, यहाँ टाइप गरिरहेको छु कि त्यही भएर कहिलेकाहीँ मिस्टेक भइहाल्छ। ल ओके, एड के गर्ने त भन्दा फ्याक्ट्री ओभरहेड गर्ने है, फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा लाग्ने खर्च, जस्तो इन्डाइरेक्ट मेटेरियल्स, त्यस पछाडि तपाईँको इन्डाइरेक्ट वेजेस, ठिक छ, त्यसै गरी तपाईँको चाहिँ फ्याक्ट्री कस्ट होइन, त्यसै गरी तपाईँको चाहिँ factory expenses, other factory expenses जे जे छ तपाईँको सबै लागेर राखिदिनु, ठिक छ। अब यसलाई प्लस गर्ने, यहीँ राख्ने यसलाई, त्यस पछाडि यो पनि यहीँ राख्ने, यो पनि यहीँ राख्ने, यो पनि यहीँ राख्ने। अब जे आउँछ यो आएकोलाई हामीले के भन्छौँ त भन्दाखेरि के भन्छौँ, के भन्छौँ यसको meaning? Very good, factory incurred भनेर भन्छौँ। ल अब जति आउँछ यसलाई यता लगेर राखौँ। अब यसमा दुईटा कुरा, एड ओपनिङ स्टक अफ के जोड्ने, हामीसँग याद गर्ने है, तिनवटा गुड्स हुन्छ। तिनवटा गुड्स भनेको एउटा र मेटेरियल हुन्छ, अर्को डब्लुआइपी हुन्छ, अर्को फिनिस गुड्स। र मेटेरियल जहिले पनि माथि नै जान्छ, केमा जान्छ त भन्दाखेरि प्राइम कस्टमा जान्छ, ठिक छ। जहिले पनि कहाँ जान्छ? प्राइम कस्टमा जान्छ। त्यस पछाडि अर्को भनेको तपाईँको के हो त भन्दा डब्लुआइपी। डब्लुआइपी भनेको वर्क कहाँ हुन्छ त? वर्किङ प्रोग्रेस फ्याक्ट्रीमा हुन्छ, त्यही भएर त्यो फ्याक्ट्रीमा जान्छ। अनि त्यस पछाडि फिनिस गुड्स भनेको कस्ट अफ प्रोडक्सन पछाडि जान्छ। यति स्टेप चाहिँ थाहा पाउनु पर्यो कहाँ कहाँ जान्छ भन्ने कुरा, ठिक छ। ल opening stock, stock of WIP। डब्लुआइपीको meaning के अरे? वर्किङ प्रोग्रेस है, less closing stock, closing stock of WIP है। ओपनिङलाई के गर्ने? प्लस गर्ने, क्लोजिङलाई माइनस गर्ने हो। माइनस गर्नेलाई ब्राकेटमा राख्ने है फेरि। अब प्लसमा आए प्लसमा लेख्ने, घटाउँदाखेरि माइनसमा आए माइनसमा लेख्ने। अब आएकोलाई के भनिन्छ? Factory cost. Simple funda. अब आएकोलाई के भनिन्छ अरे? Factory cost. ल अब आएकोलाई भनिन्छ फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा के जोड्ने भन भन? एड फ्याक्ट्री कस्टमा के जोड्ने? Office and administrative overhead, OH भनेको ओभरहेड। अफिसमा लाग्ने खर्च सबै जोड्ने। अफिसमा के के लाग्ला? स्यालेरी होला, अफिसमा हिजो पढेको सम्झ न, स्यालेरी होला, रेन्ट होला, त्यसै गरी अफिस डेप्रिसिएसन होला, ठिक छ,
स्टेसनरी।
अडिट फी होला, त्यस पछाडि इलेक्ट्रिसिटी होला, त्यसै गरी इन्सुरेन्स होला। अफिसमा लाग्ने खर्च ती सबलाई राख्ने है। सो यसलाई पनि यहाँ लगेर जोड्ने, यसलाई पनि यहाँ लगेर जोड्ने, यता लगेर टोटल गरेर राख्ने, ठिक छ। अब यो आएकोलाई हामीले के भन्छौँ अरे? Cost of production. Cost of production, cost of production जति आउँछ। अब यसमा के जोड्ने? कस्ट अफ प्रोडक्सनमा add opening stock of finish goods, FG है, फिनिस गुड्स लेस। ए मिस्टेक, किन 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 ब्याकग्राउन्ड नोइज कहाँबाट आइरहेछ? Closing stock of finish goods. ल यति गर्ने, ओपनिङलाई एड गर्ने, क्लोजिङलाई घटाउने, ओपनिङलाई एड गर्ने, क्लोजिङलाई घटाउने है। के भने मैले? ओपनिङलाई के गर्ने अरे? एड गर्ने है। ओपनिङलाई एड गर्ने, क्लोजिङलाई जहिले पनि घटाउने। यो तपाईँहरूले भरे बेलुका आउँदा यो फर्मेट पानी पानी बनाएर आउने, अरू कुरा मलाई थाहा छैन है। फेरि यहाँ सर मलाई आएन यता त्यता भन्न पाइँदैन, किनभने यो फर्मेट हो, मेन भनेको अकाउन्टको फर्मेट हो। फर्मेट आएपछि केही छैन, सबै कुरा क्वेसनले दिएको हुन्छ, त्यति मात्रै हो। यसलाई भनिन्छ cost of goods sold, cost of goods sold, ठिक छ। कस्ट अफ गुड्स सोल्ड भनेको सिओजिएस। अब यो यहाँ राख्ने। अब के जोड्ने यसमा? अब एउटा मात्रै ओभरहेड बाँकी छ हामीसँग। तिनवटा ओभरहेड हुन्छ, office overhead, selling and distribution overhead र फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड यहाँ माथि गइसक्यो, याद गर्ने है। यो एउटा ओभरहेड भयो, ठिक छ। यसलाई चाहिँ मजाले हाइलाइट गरिदिउँ न त। ल यो एउटा ओभरहेड भयो, त्यस पछाडि फ्याक्ट्री ओभरहेड अर्को भयो, याद गर्ने है। यो ओभरहेड अर्को भयो। त्यस पछाडि अब अर्को बाँकी रह्यो selling and distribution, selling and distributions overhead. ल अब सेलिङ गर्दा लाग्ने खर्च के के लाग्ला? एडभर्टिजमेन्ट, ठिक छ, सेल्सम्यान स्यालेरी।
सर।
हजुर।
यो छ नि, यो कस्ट अफ प्रोडक्सनको लेसमा क्लोजिङ स्टक अफ एफजी छ नि। अनि त्यो पहिलाको अमाउन्टमा सरले अब यो एक्सएक्स ब्राकेटमा राख्नु भएको छ, फेरि उता पनि उता नै घटाउनु पर्छ सर?
उता घटाउने भनेको होइन नि। अब जस्तो यहाँनिर मानौँ यो ओपनिङ स्टक चाहिँ 50,000 छ अरे, होइन? अनि क्लोजिङ स्टक चाहिँ मानौँ 1 लाख आयो अरे।
हजुर।
अब यो 1,50,000बाट 1 लाख घटाउँदाखेरि माइनस 50,000 आउँछ। अब कहिलेकाहीँ यो धेरै हुन्छ, कहिलेकाहीँ यो थोरै हुन्छ।
हजुर।
त्यो भयो भने प्लसमा आउँछ, त्यही भएर प्लसमा लेख्ने। यो दुईटा घटाउँदा जोड्दाखेरि प्लसमा आए प्लसमा लेख्ने, माइनसमा आए माइनसमा लेख्ने भनेको क्या यहाँ चाहिँ मैले यस्तो लेखेको चाहिँ।
हजुर हजुर।
प्लस प्लसमा
भनेपछि त्यहाँनिर जोड्नै पर्छ, माथिको र त्यो जोड्ने।
त्यो त जोडिने नै हो। यो माथिको फ्याक्ट्री इन्कर्डमा यो जोडिने हो। अब यहाँ प्लसमा आयो भने जोडियो, माइनसमा आयो भने घट्यो योसँग फेरि है।
ए भनेपछि ए हस् सर।
बुझ्यौ नि, होइन?
हजुर।
ल, ओके। अब वेयर हाउस कस्टहरू, ठिक छ, त्यसै गरी कमिसनहरू, हामीले हिजो जे जे पढ्यौँ कि सबै कमिसनहरू, डिस्काउन्टहरू, ब्याड डेप्टहरू, यस्तै कुराहरू जान्छ है। ल, सबलाई यहाँ लगेर राख्ने। यसलाई यहाँ राखौँ, यसलाई पनि राखौँ, यसलाई पनि राखौँ, यसलाई पनि राखौँ। अब सबलाई जोड्ने, यतातिर लगेर राख्ने। अनि जोडेर राखिसकेपछि अब आएकोलाई के भनिन्छ अरे? यसलाई टोटल कस्ट भनिन्छ। टोटल कस्ट कति आउँछ? यसमा के जोड्ने? अलिक सानो बनाऊँ ल। यो सानो बनायो भने अनि यहीँ अट्छ, एउटै फर्मुला अट्छ, किन यत्रो हामी दुःख गरिरहने। यसलाई टाइम्स न्यू रोमन्स राखौँ। त्यस पछाडि यो हामीले 12 राखौँ। ल, ट्याक्क अब अट्छ। ल, अब टोटल कस्ट आयो। टोटल कस्टमा के जोड्ने अरे हामीले? Add profit. प्रोफिटको पनि दुईटा केस थियो होइन हाम्रो? एउटा अन कस्ट भन्न सक्छ, एउटा अन सेल्स भन्न सक्छ। अब जे छ त्यो राख्ने निकालेर है। अब आएकोलाई के भनिन्छ? सेल्स। तपाईँले सेल्स कस्ट सिट गर्दै हुनुहुन्छ भने सेल्स आउँछ, टेन्डर सिट गर्दै हुनुहुन्छ भने के आउँछ? टेन्डर प्राइस आउँछ है, टेन्डर प्राइस आउँछ। ल, फर्मेट एउटै हो, कस्ट सिट र टेन्डर सिटको फर्मेट यस्तै हो, तर यत्रो दिँदैन कि कस्ट सिट र टेन्डर सिट दुइटै बनाऊ भनौँ भनेदेखि चाहिँ तपाईँलाई यत्रो दिँदैन। के दिँदैन? यो ओपनिङ स्टक पनि दिएको हुँदैन, क्लोजिङ स्टक पनि दिएको हुँदैन। यहाँ तपाईँलाई चाहिँ फ्याक्ट्री ओभर दिएको हुन्छ, त्यसै गरी तपाईँलाई चाहिँ यहाँनिर अफिस ओभरहेड दिएको हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको हुन्छ, ओभरहेड दिएको हुन्छ, यहाँभित्र जाने हेडिङ दिएको हुँदैन फेरि, ठिक छ? तपाईँलाई टोटल गरी हेडिङको दिएको हुन्छ, त्यो गर्दा त सजिलो भयो नि त है। ल, यति फर्मेट याद गर्ने, यति याद गरिसके पछाडि तपाईँहरूलाई आयो भनेर सम्झे हुन्छ, आयो भनेर सम्झे हुन्छ, अरू केही सम्झिनु पर्दैन। यति गरिसकेपछि तपाईँहरूलाई आयो भनेर सम्झे हुन्छ, ठिक छ? कुरा बुझ्नुभयो नि? ल, यति त बुझ्नुभयो होइन? यति समस्या छ त? यति समस्या छैन। ल, ओके। अब तपाईँहरूको काम आज केही होइन। तपाईँहरूको काम भनेको भरे बेलुकाको क्लासेससम्म आइपुग्दाखेरि चाहिँ यो यसको फर्मेट पानी पानी बनाएर आउने। तपाईँलाई कस्ट सिट र टेन्डर सिट मात्रै दियो भनेदेखि सिम्पल फर्मेट हुन्छ है। कस्ट एन्ड टेन्डर मात्रै दियो भनेदेखि चाहिँ सिम्पल फर्मेट हुन्छ। फर्मेट कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ, यति इजी हुन्छ, यति सबै क्वेसनले दिएकै हुन्छ, स्टेप बाई स्टेप जोड्दै मात्रै जाने हो, जोड्दै मात्रै जाने हो, अरू केही हुँदैन प्रभुहरू। त्यत्रो हामीलाई महाभारतै पर्दैन। तपाईँलाई कस्ट सिट र टेन्डर सिट दियो भने चाहिँ फर्मेट अझ श्रिङ्क हुन्छ, खुम्चिन्छ, सानो हुन्छ होइन। तपाईँलाई चाहिँ फेरि उता कस्ट सिट मात्रै दियो भनेदेखि त्यो सबै बनाउनु पर्छ। ल, पार्टिकुलर्स त हुन्छ हुन्छ, एउटा मात्रै अमाउन्ट राख्ने, किनभने हेडिङ नै थोरै दिएको हुन्छ कि यो अमाउन्ट हुन्छ है। अब सबैभन्दा सुरुमा क्वेसनले के दिन्छ? डाइरेक्ट मेटेरियल्स दिन्छ, मेटेरियल्स दिन्छ, यसलाई लगेर प्लस गर्ने। त्यस पछाडि फेरि के दिन्छ भन्दा डाइरेक्ट वेजेस दिन्छ, यसलाई लगेर प्लस गर्ने, ठिक छ। यो गरिसकेपछि प्राइम कस्ट आउँछ। यति हो दिने भनेको, अरू केही दिँदैन। प्राइम कस्ट, अब प्राइम कस्टमा के जोड्ने त भन्दा एड फ्याक्ट्री ओभरहेड जोड्ने। यो स्टेप बिर्सिनु भएन है। फ्याक्ट्री ओभरहेड जोड्ने, फ्याक्ट्री ओभरहेडको पनि अमाउन्ट दिएको हुन्छ, यो सबै अमाउन्ट दिन्छ कि केही गर्नु पर्दैन हामीले, जस्ट जोड्ने मात्रै काम, एउटा चिज घट्दैन, जोड्ने मात्रै हो, ठिक छ। यहाँ पनि अमाउन्ट राख्ने, के भयो फेरि चल्नै छोडो। ल, यहाँ अमाउन्ट राख्ने। अब यसमा के जोड्ने त भन्दाखेरि फ्याक्ट्री ओभरहेड जोडिसकेपछि के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। यो फ्याक्ट्री कस्टलाई नि वर्क कस्ट भनेर भन्छ, नझुकिने फेरि, ठिक छ। यो गरिसकेपछि यहाँ पनि एउटा अमाउन्ट आउँछ। यसमा के जोड्ने? सेल अफिस जोड्ने हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओएच जोड्ने है। यहाँ जोडिसके पछाडि के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ, कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा के जोड्ने? के जोड्ने प्रभुहरू?
सेलिङ एन्ड डिस्ट्रिब्युसन होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने। यो जोडिसकेपछि के आउँछ? टोटल कस्ट आउँछ। अब टोटल कस्टमा के जोड्ने त भन्दाखेरि प्रफिट जोड्ने है, एड प्रफिट जोड्ने, प्रफिट। सो प्रफिट जोडिसकेपछि के आउँछ भन्दाखेरि सेल्स अथवा टेन्डर प्राइस आउँछ। तपाईँलाई कस्ट सिट र टेन्डर सिट दुइटै गर भनौँ भनेदेखि चाहिँ यसरी दिएको हुन्छ, यति सबै दिएको हुन्छ तपाईँलाई टोटल गरेर। फ्याक्ट्री ओभरहेडको अमाउन्ट दिन्छ, अफिस ओभरहेडको अमाउन्ट दिन्छ, अनि सेलिङ ओभरहेडको अमाउन्ट दिन्छ, प्रफिटको त्यही 20% अन सेल्स भन्छ, यसरी दिएको हुन्छ। डाइरेक्ट मेटेरियल दिन्छ, डाइरेक्ट वेजेस दिन्छ, कहिलेकाहीँ लेबर भन्छ। हेर्नुहोस् त यति हुन्छ, अरू केही हुँदैन। कस्ट सिट र टेन्डर सिटको फर्मेट यति हो, ठिक छ। तपाईँलाई कस्ट सिट मात्रै भनौँ भने चाहिँ यो सबै इन्फर्मेसन दिन्छ कि यहाँभित्र जाने ओपनिङ स्टक पनि दिन्छ, क्लोजिङ स्टक पनि दिन्छ। हो, यो भएको कारणले गर्दा यत्रो गर्न पर्यो। कुरा सेम हो। फेरि हामीले यहाँ अहिले जति गऱ्यौँ नि सर्टकटमा गरेको त्यो माथि त्यति नै हो, तर यो भित्र पनि सब हेडिङ दिएर चाहिँ हामीले यो गर्न परेको, ठिक छ। ल, यति दुईटा फर्मेट तपाईँहरूले पानी पानी बनाउने, त्यस पछाडि हामी यो क्वेसन्सहरू सल्युसन गरिहाल्छौँ भोलि। यो कस्ट सिट टेन्डर सिट, एउटा हामी कस्ट सिट र टेन्डर सिट गर्छौँ, एउटा हामी कस्ट सिट मात्रै गर्छौँ। दुईटा क्वेसन गरिसकेपछि तपाईँहरू फिलिली भइहाल्नुहुन्छ, जस्तो सुकै संसारको जतिसुकै गाह्रो क्वेसन आए पनि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, ठिक छ। ल, okay, this much for today है। आजको हामी यति गर्छौँ। अनि दही चिउरा।